लुम्बिनी फुटबल एकाडेमीको अन्डर 16को युथ टिम डाना कप 2025 खेल्नको लागि युरोप पुगेको थियो। उक्त टिममा म पनि स्वयं सहभागी भएको थिएँ। हामी बाहिर जानुभन्दा पहिले सबैजना खेलाडीहरूलाई लिएर पशुपतिनाथ मन्दिरको दर्शन गर्न गएका थियौँ। नेपालदेखि डेनमार्कसम्मको यात्राका क्रममा भएका रमाइलो घटनाहरूलाई समेटेर मैले यो भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
लुम्बिनी फुटबल एकाडेमीका हाम्रा प्रिय खेलाडीहरू अहिले एयरपोर्टबाट बोर्डिङ भएर प्रस्थान गर्दैछन्। डेनमार्कको लागि डाना कप खेल्नको लागि लुम्बिनी फुटबल एकाडेमीका अन्डर 16का खेलाडीहरू। लुम्बिनी फुटबल एकाडेमीको टिम अहिले इन्डियाको दिल्लीमा ट्रान्जिट परेर अहिले यहाँ चाहिँ आइरहेको छ। हेलो गाइज, के छ हालखबर? ठिक छ? ओके, लुम्बिनी फुटबल एकाडेमीको टिम डाना कप खेल्नको लागि अहिले ट्रान्जिट दिल्ली एयरपोर्टमा वेटिङमा बसिरहेको छन्। कस्तो फिल भइरहेछ केटा हो? कस्तो फिल भइरहेछ? क्याप्टेन कस्तो भइरहेछ? विकास, आशिष, रामकरण कस्तो फिल भइरहेछ? हो, निद्रा लागिरहेछ? छैन नि है? के छ सञ्जय दण्ड? ठिक छ? हो। के हामी चाहिँ अहिले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल न्यु दिल्लीमा छौँ र हामी केही घन्टा पछाडि डेनमार्क प्रस्थान गर्नेछौँ। त्यसको लागि केही समय हामी यहीँ वेट गर्छौँ। ओके, लुम्बिनी फुटबल एकाडेमीको हाम्रो टिम डेनमार्कमा भर्खरै ल्यान्ड गरेको छ। अब एयरपोर्टबाट हामी बाहिर निस्किँदैछौँ। विकासपुरी कस्तो फिल भइरहेछ? डेनमार्कमा आइयो होइन? गाइस कस्तो फिल भइरहेछ? रामकरण, डेनमार्कमा पाइला देख्दा कस्तो फिल भइरहेछ? राम्रो लागिरहेछ। सञ्जय कस्तो फिल भइरहेछ? कोच, टेकन कोच नवीन के कस्तो लागिरहेछ? हाम्रो टिम क्याप्टेन साहब कस्तो फिल भइरहेछ? राम्रो भइरहेछ? ओके। लुम्बिनी फुटबल एकाडेमीको टिम डेनमार्क ल्यान्ड गरेर अहिले एयरपोर्टबाट बाहिर निस्किरहेको छ। ओके, हाम्रो टिमलाई गेम भएको स्थानसम्म लैजानको लागि चाहिँ बसहरू रेडी भइसकेको छ। बसबाट अब हामी गेम भएको स्थानतिर प्रस्थान गर्दैछौँ। हामीलाई ल्याउनुको लागि डाना कपको लागि चाहिँ बाट गाडी चाहिँ आएको छ। लुम्बिनी फुटबल एकाडेमीको लागि गाडी आएको छ। केटाहरू सबैजना बसिसकेका छ गाडीमा।
एयरपोर्टबाट करिब 6 घन्टाको बसको यात्रापछि हामी गन्तव्य स्थानमा पुग्यौँ। हामीलाई रिसिभ गर्नको लागि एलओसीहरू कुरेर बस्नुभएको थियो।
ल केटाहरू आइपुगिसकेको छ है स्पोटमा। हामी चाहिँ भर्खरै होटलमा पुगेका छौँ। हामी बस्नको लागि चाहिँ यस्तो छ। क्याप्टेन कस्तो भइरहेछ? कस्तो छ सुत्ने ठाउँ कस्तो छ नवीन?
भिडियो धेरै लामो हुने भएको हुनाले मैले पार्ट 1 यति नै बनाएको छु। अर्को भिडियोमा मैले हामीले खेलेका गेमहरूको भिडियो र डेनमार्कको रमाइला ठाउँहरू घुमेको भिडियो लिएर म फेरि आउनेछु।
अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Bye bye,